वर्षमा एकचोटि मात्र एक हप्ताका लागि फुल्ने यो साकुरा फुल हेर्न आज सियोल जाउँ है त।
ल है ल है, हामी चाहिँ योइदो खनतिर आइसकेका छौँ यतिखेर साथीहरू। धेरै समयपछि यसो सियोलतिर घुमघाम गरौँ भनेर यतातिर आएको। यो फुलहरू चाहिँ लगभग लगभग फुल्न लागिसकेको रहेछ। हाम्रो जेब्रा क्रसिङ पनि अहिले फुलिसकेको छ। अब मजाले यतातिर चाहिँ फुल हेर्ने भनेर आएको चाहिँ नि। यहाँ त यस्तो भिडभाड छ। उता I love Seoul भनेर लेखेको थियो, ऊ पनि छ त्यहाँ। कता गयो हाम्रो पाण्डेजीहरू? यता अगाडि गइसके। यस्तो हावा चल्यो र हावा चले पनि अलिअलि जाडो भए पनि हामी चाहिँ अगाडि बढिरहेका छौँ। यहाँ फेरि एउटा जेब्रा क्रसिङ अर्को आइसकेको छ यहाँ। ल फाइनली हामी चाहिँ यो योइदो पार्कमा आइसकेका छौँ र फुल फुलेको हेर्नको लागि चाहिँ वान अफ the best ठाउँ हो यो चाहिँ। हेर्नु त कस्तो राम्रो फुलेको। C-47को जहाज यहाँ तैनात भएर बसिया छ, उड्न लाग्यो कि हो। यतिको फुललाई राम्रै फुलेको भन्नुपर्छ। फेरि अर्को हप्ता पनि आउने हो नयाँ नयाँ डेस्टिनेसनमा। अहिले चाहिँ यस्तो खालको फुल फुलेको छ। ल फाइनली हामी मजाले फुल फुलेको ठाउँमा हामी आइपुग्यौँ। यस्तो मजाको फुल फुलाएर रहेछ कि अर्को हप्ता आउँदाखेरि त यो सबै झरी पनि सक्छ होला। आहा, कस्तो यतैतिर सुतिरहँ जस्तो आज दिनैभरि यार। यस्तो राम्रो फुल फुलेको छ हेर्नुहोस् गाइजहरू। वाउ वाउ, यहाँ साथीहरू फोटो खिच्ने कार्यक्रम जारी छ। ल है हेरौँ है, हेरौँ यता फुल हेरौँ है, फुल हेरौँ। ओहो, यस्तो मजाले फुल फुलेको ठाउँमा आइयो कि। ल रमाइलो रहेछ है, रमाइलो रहेछ यतातिर। अब हाम्रो एरियामा चाहिँ फुलिसकेको छैन। यो सियोलको वेदो पार्कमा चाहिँ मजाले फुलिसकेको रहेछ। यहाँ चाहिँ आउने पनि ठाउँ छ। अब भोलिदेखि त फेरि अर्को हप्तादेखि यो सकिन पनि सक्छ यो एरियामा। फेरि हाम्रो पोसन एरियामा चाहिँ फेरि अर्को हप्तादेखि बल्ल फुल्छ। बबालै रमाइलो रहेछ यतातिर। आहा, ल हेर्नु है, ल हेर्नु है, ल हेर्नु है, ल हेर्नु है, कता गयो हाम्रो? तिनजना भनेको भएर आएको, दुईजना साथीहरू अगाडि पुगिसक्यो। म चाहिँ यता भिडियो खिच्दै हिँडेको छु। भिडभाड त यत्तिको भिडभाड त भएन भने त रमाइलो भएन नि, यतातिर आएको हो होइन। ल है, ल है, यस्तो बबालै छ है, बबालै छ, रमाइलै छ। ल मेरो टोपी चाहिँ यस्तो छ जाडोमा। आहा, कस्तो दामी यार। यहाँ चाहिँ कागको गुँड हो कि के को गुँड राखेर रहेछ यहाँनिर। यस्तो फुलै फुलको बिचमा गुँड राख्ने, यहाँ हुर्किन पाउने बच्चा कति राम्रो हो यो। के छ यो भित्र? यो व्यस्त सडकको यो बिचमा चाहिँ नि यो जेब्रा क्रसिङ गर्नै लाग्दो रहेछ 4 मिनट त। यहाँबाट त्यहाँ गयो, फेरि त्यहाँबाट उता हो। ल है, ल है, ल है, हाम्रो पाण्डेजी यहाँ फोटोको लागि पोज दिँदै हुनुहुन्छ। यस्तो राम्रो यही फुल हेर्न आएको, फुल मजाले फुलेर रहेछ है साथीहरू यतातिर। फोटो हान्ने भन्नुभयो?
हानगाङ नदी यही हो। मान्छेको भिडैमा मान्छे चिन्न गाह्रो हो। अब एक राउन्ड चाहिँ भर्खरै ओपनिङ भएको यो पानी जहाजमा चढ्ने कुरो भएर पानी जहाजमा हामी जाँदैछौँ। अब भित्र के छ कसो छ यसो हेरौँ, आनन्द लिउँ भनेको हल्का जाडो भयो, जाडो भयो हजुर। यस्तो छ, यता सुनसान छ, भर्खर नयाँ खुलेको कारणले गर्दाखेरि। रेस्टुरेन्ट यता रहेछ। के छ, के भयो केटा हो? यता रहेछ, यता होजाङसिल यता रहेछ। पहिला होजाङसिल जाउँ त, होजाङसिल यता रहेछ। अब पानी जहाजमा आएर एकचोटि होजाङसिल चाहिँ गएर झर्नुपर्ने भयो होइन।
Under the bough.
यो कोत फेस्टिभलको एकदम मेन एरियामा आइपुग्यो अहिले चाहिँ हामी बल्ल। हिँड्दा हिँड्दा मेन ठाउँ त यतातिर पो रहेछ त हौ। फुलै फुलको एरिया चाहिँ यतातिर पो रहेछ त। ल दामी छ, दामी छ, बहुत बढिया छ।
축제 아니면 다 들어와.
बडा मजा आइरहेको छ है साथीहरू। यो साकुरा फुलेको हेर्न आएको, मजाले हेर्दा हेर्दा धेरै नै हिँडियो आज। लगभग लगभग 19-20 हजार पाइला चाहिँ हिँडिसक्यो होला। 3 घन्टाभन्दा बढी हिँडियो, मजाले बसियो पनि।
यो राउन्ड मार्दा मार्दा यो है हान नदीको किनारै किनारे ओइदोतिर सबैतिर राउन्ड हानियो। ल thank you so much यहाँहरू सबैजनालाई, कहाँबाट हेर्दै हुनुहुन्छ यसो सब्सक्राइब पनि गर्दै गरौँ। यसो कोरियातिरको कहिले कताको भ्लगहरू यसो हाल्दै गर्छु म च्यानलमा। ल है साथीभाइहरू, ल जय होस्।